शिक्षकहरूलाई कुटेर यो पिजी पढिरहेको डाक्टरहरूलाई सडकमा उतार्नु बाध्य बनाएर यसरी त समाधान के पनि भएन नि।
दमनले शिक्षक आन्दोलन चाहिँ पलायन हुँदैन, होइन, भाग्दैनन्। दमनबाट प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ।
शिक्षकलाई यो म्याथमेटिक्सको टिचर कि यो साइन्सको टिचर भन्दा पनि यो कङ्ग्रेसको टिचर कि एमालेको टिचर भनेर बनाइदिनु भयो।
नेपाल सरकारले आँखा फुटायो, नेपाल सरकारले हात खुट्टा भाँचिसकेपछि उसले के गर्नु पर्यो? अब चाहिँ उपचार गर्ने, निःशुल्क उपचार गर्ने कुरा चाहिँ स्वतः नेपाल सरकारको दायित्वभित्र पर्छ।
प्रधानमन्त्रीले खिसीटिउरी गरिदिने, मन्त्रीले धम्की दिइदिने।
शिक्षक आन्दोलनको सम्बोधन चाहिँ हुनुपर्छ।
सरकारलाई चाहिँ यो तालले भएन, यो त अलिक तानाशाही प्रवृत्ति भयो होइन, वार्ता गरेर ठ्याक्कै ठ्याक्कै यो तरिकाले समाधान गर्न सक्छौँ भन्ने नभनिकन ल्याङल्याङ गरेको जस्तो देखियो।
प्रधानमन्त्री स्वयंले आफू प्रतिपक्ष दलको नेता हुँदै गर्दा गुरु आउनुभयो, गुरुको माग आयो, गुरुलाई सम्मान गर्ने भनेर बोल्नुभयो। तर पछि आएर अहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो थपक्क पढाउन नगएर किन आएको भनेर बोल्ने।
शिक्षक साथीहरू, तपाईँहरूप्रति भएको यो दमनको हामी भत्सना पनि गर्छौँ।
सात बुँदे चाहिँ बाहिर देखाउनको लागि एउटा थियो, तर यथार्थमा सात बुँदे चाहिँ अर्को रहेछ। पहिलो बुँदा रविलाई थुन्ने हैन, दोस्रो बुँदा कुलमान लखेट्ने, तेस्रो बुँदा यो सार्वजनिक पदहरू बाँडफाँड गर्ने, चौथो बुँदा चाहिँ आफ्नो मान्छेहरूको फाइल लुकाउने हैन, पाँचौँ बुँदा चाहिँ राजनीतिक अस्थिरता ल्याउने, छैठौँ बुँदा चाहिँ यो तपाईँको सबै पक्षलाई चिकित्सक शिक्षक यो सबैलाई आन्दोलनमा लिएर आइदिने।
शिक्षकहरू पनि सडकमा छन्, शिक्षकहरूलाई पनि आज शिक्षकहरूसँग पनि मुठभेड भएको छ। यी विविध घटनाहरूले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहँदा नचाहँदै राजा हुने हो नि त, होइन र?
राजा होइन, राजा कहाँको राजा, को राजा होइन, तपाईँले भन्न मिल्छ?
सरकारले भनौँ न, होइन, सरकारले भनौँ एक किसिमको राजा ज्ञानेन्द्र शाह पूर्व राजा।
शिक्षकहरूलाई वार्ता मार्फत र पहिलाको जस्तो आश्वासन होइन कि ठ्याक्कै तपाईँको यो बुँदा नम्बर 1 यो लागू गर्नको लागि यो ऐन चाहिने हो कि हालको शिक्षा ऐनमा 28 सालको शिक्षा ऐनमा टेकेर नै गर्न मिल्छ, यसको लागि आर्थिक भार कति यति पर्छ, अनि त्यो आर्थिक भार अहिले राज्यले वहन गर्न सक्छ सक्दैन, सक्दैन भने हामीले फेज वाइज कसरी गर्ने, सक्छौँ भने यसरी गर्छौँ भनेर सिम्पली त्यसरी कुरा गरेर ट्रान्सपेरेन्टली र के भन्छ विश्वसनीय ढङ्गले कुरा गरेको भए यो समाधान गर्न सकिने जस्तो छ। तर अब अहिले पनि शिक्षाको बजेटको आकार सुन्दाखेरि चाहिँ नि उहाँहरूको माग केही सम्बोधन गर्ने हिसाबले बजेटको यो सिलिङ चाहिँ तोकिएको छ जस्तो लागेन मलाई। जहाँसम्म लाग्छ त्यही हिसाबले नै यो आन्दोलन कन्टिन्यू भइरहेको जस्तो लाग्छ। त्यसकारण म सरकारलाई चाहिँ नि एकदम रिक्वेस्ट के गर्छु भन्दाखेरि यो शिक्षकहरूलाई कुटेर यो पिजी पढिरहेको डक्टरहरूलाई सडकमा उतार्नु बाध्य बनाएर यसरी त समाधान के पनि भएन नि। हामीलाई चाहिने मेन शिक्षा स्वास्थ्यको लागि हामी सबैले यो जोसुकैले जेसै भन्छ राजनीति गर्ने त जनताको लागि एउटा सुनिश्चित एउटा वातावरण दिउँ भनेर हो, तर पढ्न पाउनुपर्ने हाम्रो विद्यार्थीहरूको हक अभिभावकहरूले आजकल मलाई सबभन्दा सस्तो बोर्डिङ के हो भनिदिन्न भनेर मलाई सोधिरहेछन्, त्यो त मैले कसरी जवाफ दिने होइन? भनेपछि यस्तो अवस्थामा त कस्तो गैर जिम्मेवारीपूर्वक यो झन् बिच्काउने झन् थकाउने हिसाबले राज्य अगाडि लागेको देखियो। त्यसैले सरकारलाई चाहिँ यो तालले भएन, यो त अलिक तानाशाही प्रवृत्ति भयो होइन, वार्ता गरेर ठ्याक्कै ठ्याक्कै यो तरिकाले समाधान गर्न सक्छौँ भन्ने नभनिकन ल्याङल्याङ गरेको जस्तो देखियो पहिलो। र दोस्रो, शिक्षक साथीहरूलाई पनि अब त तपाईँहरू जाग्नु पर्यो नि, तपाईँहरूको भुइँ चढेर भएभरको सबैजना कहाँ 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 कुन सम्मानीय कुन माननीय कुन के कुन के पद खाइसके, अब पनि तपाईँहरू म यो विधिको यो ब्ल्याक एन्ड व्हाइटमा लेखेको यो विधिको अन्तर्गत बसेर काम गर्छु, बरु यो विधिलाई चाहिँ नि फेर होइन यो न्यायोचित बनाउनु पर्यो, ट्रान्सपेरेन्ट बनाउनु पर्यो र प्रिडिक्टेबल बनाउनु पर्यो। त्यसमा जोड दिनुको साटो अझ पनि राजनीतिक कर्मी र दलले चाहिँ ल्याइदिन्छ भन्ने सोचमा बस्नु भएको छ भने चाहिँ नि मैले हजुरहरूलाई हात जोडेरै अनुरोध गरेँ, तपाईँहरूले पटक पटक यो सदनमा पनि तपाईँहरूको कत्रो ठुलो योगदान छ भनेर सबैले भन्छन् होइन, तपाईँहरूले यो विभिन्न तन्त्र परिवर्तन गर्न तपाईँहरूको योगदान थियो नै होइन, निरङ्कुशताबाट के भन्छ जनताको सम्म पावर ल्याउनमा तपाईँहरूको हात थियो नै, तर राजनीतिक संस्कार चाहिँ भएन के। यो राजनीतिक जुन चरित्र सबैले देखाइरहेछ, एकचोटि पावरमा जाने त्यसपछि भएभरको भुइँ मान्छेलाई बिर्सिदिने होइन, त्यो संस्कार परिवर्तन गर्न अब चाहिँ तपाईँहरूले दलको सदस्य अब तपाईँहरूले पनि त्याग्नु पर्यो, होइन भने यो एकचोटि हुन्छ फेरि हुन्छ फेरि हुन्छ, यो निरन्तर भइरहेको छ। यो निरन्तरताको बेलामा तपाईँहरूले दुःख पाउने त छँदैछ, तर सोचौँ त 70 लाख विद्यार्थीहरूको 12को एक्जाम कहिले हुन्छ, नतिजा कहिले प्रकाशन हुन्छ, त्यति नै अभिभावकहरूको उहाँहरूको चाहिँ मनस्थिति के हुन्छ? जहिले पनि भिडम भिड गरेर यो कसको शक्ति बढी पावरफुल छ भनेर त त्यसरी चाहिँ हुँदैन। मैले सबैजनालाई अनुरोध गरेँ, शिक्षक साथीहरू तपाईँहरूप्रति भएको यो दमनको हामी भत्सना पनि गर्छौँ, तर तपाईँहरूलाई पनि अनुरोध गर्छौँ अब चाहिँ नि राजनीतिक दलको सदस्यता त्याग्नुहोस्, भएकै कानुन मात्रै मानिदिनु भने हो। मैले नयाँ कानुन, नयाँ विधेयक, नयाँ ऐन अनुसार भने भएकै कानुनमा टेकेर तपाईँहरूले राजनीतिक दलको सदस्यता त्याग्नुहोस्। कक्षा कोठामा यो राजनीतिक दलको कार्यक्रममा होइन, कक्षा कोठामा बढी तपाईँहरू आइदिनु पर्यो र त्यही अनुरूप राजनीतिक दलहरूले पनि तपाईँलाई दुरुपयोग गर्न स्टप गर्नु पर्यो है। र यो सबैमा एकदम पिल्सिएको चाहिँ नि हाम्रो अभिभावकहरू र हाम्रा विद्यार्थीहरू, तपाईँहरू एकदम एङ्जाइटीमा हुनुहुन्छ होला। आज आमाको मुख हेर्ने दिन पनि हो। तपाईँहरूलाई म एउटा कुरा सोध्न पनि चाहन्छु, आज सबैजनाले त पोस्ट्याउने होला नि होइन, आमाको मुख हेर्ने दिन, ल मेरो आमा गजब, मेरो आमा गजब भनेपछि त्यो घर राम्ररी सम्हाल्न सक्ने महिलाले देश पनि सम्हाल्न सक्ला नि होइन। महिलालाई एकताली ट्रस्ट गर्यो, त्यो कम्प्यासन मैले यो अहिलेको राजनीतिक चरित्रमा कम्प्यासन के यो एम्पथी भन्ने कम्प्लिटली विमुख, के इमोसनबाट विमुख, यो के करुणाबाट विमुख यो राजनीतिक संस्कारको एउटा पाटो चाहिँ नि तपाईँहरूले यो ध्यान पनि सोच्नु होला, मनन गर्नु होला होइन। घर चलाउने महिलाले देश पनि चलाउन सक्छ होला। हस्, धन्यवाद।
शान्तिपूर्ण आन्दोलन अशान्तितर्फ गइसक्यो, भाटा हान्नेदेखि लिएर पानीका फोहोर हान्नेदेखि लिएर सबै सुरु भइसक्यो सरकारको तर्फबाट। अब यो शिक्षकहरूका समस्याहरू र यो आन्दोलन जुन माग र मुद्दा लिएर आउनु भएको थियो, यो सरकार अलिक त्यति संवेदनशील छैन त्यो पुरा गर्नलाई, त्यो मागहरू पुरा गर्नलाई। तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ के हो? अलिक संसदमा त्यो अनुरूपको देखिरहेको छैन, यो विषयमा चाहिँ के भन्नुहुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
दुईवटा, पहिला त हाम्रो भूमिकाको कुराबाट वैशाख 4 गते भएको हाम्रो केन्द्रीय समिति बैठकको पहिलो निर्णय नै के थियो भने संसदीय दललाई शिक्षक आन्दोलनको समर्थनमा र माग पुरा गराउनको लागि सदनमा सशक्त रूपमा उपस्थित हुनु भन्ने थियो। त्यो अनुसार हामीले पटक पटक बोलिराखेको छौँ, कुराहरू गरिराखेको छौँ। आज विशेष समयमा बोल्ने क्रममा मैले त्यो कुरा उल्लेख पनि गरेको छौँ। अब हामी विगतमा अरू ठुलो दलहरूले गरेको जस्तो हरेक मुद्दामा सदन अवरुद्ध गरेर रोस्टम घेरेर त्यो परिस्थिति आउन नपरोस् भन्ने चाहन्छौँ। त्यसैले गर्दा एउटा कुरा त्यो। अर्को संसदीय अभ्यास भनेको सदन मात्र हुँदैन, समिति पनि हुन्छ। समितिमा हाम्रो पार्टीको तर्फबाट रहनुभएको पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र तोसीमा कार्की समितिमा हुनुहुन्छ। उहाँहरूले आफ्नो तर्फबाट यसको निर्वाहको लागि, यसको समाधानको लागि भूमिका निर्वाह गरिरहनु भएको छ। त्यो दोस्रो पक्ष भयो। र हामी त्यो मुद्दा र त्यो आन्दोलनको पक्षमा छौँ र त्यसलाई सरकारले गम्भीरताका साथ सम्बोधन गर्नुपर्छ भन्ने कुरामा छौँ। यसको अर्को पाटो हेर्दै गर्दा यो समस्याहरू किन आउँछ त भन्दै गर्दा दुईटा कुरा, एउटा जहिले पनि समस्यालाई समाधान नगरिकन धकेल्ने बानी होइन, यो अर्को सरकारको पालोमा होस्, अर्को मन्त्रीले जिम्मेवारी लियोस्, म अहिलेलाई यसलाई टालटुल पार्छु भनेर जहिले पनि त्यो टालटुले सम्झौता भयो र त्यसको निराकरणतर्फ गम्भीरताको साथ कुनै पनि कार्यकालमा काम भएन, त्यो एउटा कुरा। अर्को कुरा यो के भनिन्छ भने इङ्ग्लिसमा एउटा statement, if the problem is very big break it down to small pieces भन्छ होइन। समस्या धेरै ठुलो छ भने त्यसलाई ठुलो समस्याको रूपमा हेरिरहनुको साटो त्यसलाई सानो सानो टुक्रामा टुक्र्याउनुहोस् अनि त्यसपछि समाधान गर्नतिर लाग्नुहोस् भनेर। सरकारको अहिलेको पनि आचरण त्यो छैन होइन, कि यसलाई चाहिँ सानो सानो टुक्रामा टुक्र्याएर त्यसलाई समाधान गरौँ भन्नुको सट्टा पनि प्रधानमन्त्रीले खिसीटिउरी गरिदिने, मन्त्रीले धम्की दिइदिने होइन, यो चाहिँ चलखेल हो भनिदिने होइन, यस्तो यस्तो कुराले उहाँहरूमा झन् उग्रता थप्ने काम मात्र भयो। सडकमा रहेको शिक्षकहरूमा प्रधानमन्त्री स्वयंले आफू प्रतिपक्ष दलको नेता हुँदै गर्दा गुरु आउनुभयो, गुरुको माग आयो, गुरुलाई सम्मान गर्ने भनेर बोल्नुभयो, तर पछि आएर अहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो थपक्क पढाउन नगएर किन आएको भनेर बोल्ने भन्दै गर्दा कति चरित्रमा रङ बदलिँदो रहेछ कति चाँडै भन्ने देखियो। र त्यसले के देखाउँछ भने यसको समाधान र यसलाई चाहिँ एड्रेस गर्नुको सट्टा उहाँले चाहिँ न्यु खोजिरहनु भएको छ भन्ने, र आज उग्रता थपिएको छ सडकमा, जुन राम्रो सङ्केत होइन।
तपाईँहरूको दृष्टिकोणमा शिक्षकहरूको मागहरू पुरा गर्न सक्ने खालका, सरकारले पुरा गर्न सक्ने खालको छ? तपाईँहरू भएको भए के गर्नु त्यो बेला?
यसलाई मैले अघि नै भनिसकेँ तपाईँको प्रश्नको जवाफ। If the problem is very big, break it down to small pieces. अहिलेको अहिले गर्न सकिने माग चारवटा के के हो होइन, आज मिति तोकेर 6 महिनाभित्र गर्न सकिने के के हो, र यो चाहिँ गर्नै सकिँदैन है। यो चाहिँ तपाईँहरूले अलि अहिलेको अर्थतन्त्र, अहिले सरकारको आर्थिक दक्षताको आधारमा हामीलाई यति दिनको टाइम दिनुहोस् र त्यो अनुसारको रणनीति बनाऊँ न, सँगै काम गरौँ न भन्ने किसिमको। तर यो समस्याको उपज एउटा कुरा त यही ठुलो दलहरूले सृजना गरेको होइन र शिक्षकलाई यो म्याथमेटिक्सको टिचर कि यो साइन्सको टिचर भन्दा पनि यो कङ्ग्रेसको टिचर कि एमालेको टिचर भनेर बनाइदिनु भयो होइन। उहाँको विषयगत दक्षताको आधार भन्दा पनि राजनीतिक संलग्नताको आधारमा शिक्षकहरूलाई टुक्राइदिनु भयो, खेमामा बाँडिदिनु भयो। अनि अहिले आएर जटिल भएको कारण त उहाँहरूलाई त्यो हो नि त खासमा होइन। उहाँहरूको शैक्षिक पृष्ठभूमि, व्यक्तिगत दक्षता, उहाँको पृष्ठभूमिको क्षमताको आधारमा शिक्षकहरूलाई चाहिँ तपाईँ नेपालीको टिचर, तपाईँ इङ्ग्लिसको टिचर भन्ने भन्दा पनि तपाईँ प्रगतिशील टिचर, तपाईँ लोकतान्त्रिक टिचर भनेर भनिदिनु भयो। अनि अहिले आएर उहाँहरू पनि त्यो आफ्नो प्राथमिकता भन्दा अरू सबै कुरामा अल्झिरहनु भएको छ। त्यसैले यसलाई तात्काल गर्न सकिने समस्याको समाधान मध्यमकालमा 6 महिना टाइम दिएर र 3 वर्षको योजना बनाएर गर्न सकिने भनेर त्यो एउटा समझदारीमा जान सकिन्छ। र हामीले के भनेको छौँ भने न्यायोचित मागहरू चाहिँ सरकारले पुरा गर्नुपर्छ भनेर हो। हजुर, धन्यवाद।
विशेष समयमा आज तपाईँले भन्नु यो 7 बुँदे गरेर काङ्ग्रेस र एमाले जे म्यान्डेटमा सरकार गठन गरिरहेको थिए, 10 महिना बित्यो, पानो फर्किएन 7 बुँदेको। यो सरकार अब पूर्णत फेल दिशामा गयो भनेर तपाईँले जे भन्नुभयो, सरकार पूर्णत फेल दिशामा गयो, पानो फल्टाएन यसले,
होइन, सरकार सफल भइरहेछ भनेको छु त मैले, होइन।
व्यङ्ग्य हान्नुभयो तपाईँले,
7 बुँदे चाहिँ बाहिर देखाउनको लागि एउटा थियो, तर यथार्थमा 7 बुँदे चाहिँ अर्को रहेछ। पहिलो बुँदा रविलाई थुन्ने, होइन, दोस्रो बुँदा कुलमान लखेट्ने, तेस्रो बुँदा यो सार्वजनिक पदहरू बाँडफाँड गर्ने, चौथो बुँदा चाहिँ आफ्नो मान्छेहरूको फाइल लुकाउने, होइन, पाँचौँ बुँदा चाहिँ राजनीतिक अस्थिरता ल्याउने, छैठौँ बुँदा चाहिँ यो तपाईँको सबै पक्षलाई, चिकित्सक, शिक्षक, यो सबैलाई आन्दोलनमा लिएर आइदिने, होइन,
व्यवस्था विरोधीलाई मलजल गर्ने।
यस्तो यस्तो रहेछ। अनि त्यो त सबै गरिसक्नु भयो त, होइन। तर यदि साँच्चीकै उहाँहरूले जुन 7 बुँदा देखाउनु भएको थियो र पहिलो बुँदामा संविधान संशोधन थियो भने 10 महिनासम्म कार्यदल समेत किन बनेन भन्ने मेरो प्रश्न हो।
तपाईँहरूको माग हो कार्यदल बनाऊ भन्ने
यदि हो त हामी पनि चाहन्छौँ संविधानको आवश्यक परिमार्जन गर्नुपर्ने बुँदाहरूमा आवश्यक छलफल होस्, सर्वपक्षीय छलफल होस्, हामी पनि चाहन्छौँ त्यो। र गठबन्धनले त आफ्नो गठबन्धन बनाउँदै गर्दा गर्नुभएको पहिलो प्रमिस त्यही थियो नि, होइन, पहिलो प्रतिबद्धता त्यो थियो नि।
हो, संविधान संशोधनको
तर 10 महिनासम्म कार्यदल धरी बनाउन नसक्ने उहाँको अकर्मण्यताले के देखाउँछ भने प्राथमिकता त्यो होइन रहेछ। प्राथमिकता त मान्छेहरूलाई लखेट्ने, थुन्ने, आफ्नो मान्छे नियुक्ति गर्ने, आफ्नो मान्छेको फाइल लुकाउने, यो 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 पो रहेछ। त्यसैले गर्दा जुन उहाँहरूको हिडन एजेन्डा थियो त्यो अनुसार त सरकार र गठबन्धन सफल भइसक्यो।
सफल।
तर जनतालाई जुन 7 बुँदे सम्झौता देखाउनु भएको थियो, समृद्धि, राजनीतिक स्थायित्व, संविधानको संस्थागत अभ्यास, यो संविधानको संशोधन, परिमार्जनहरू त कार्यदल धरी कतै बनेन 10 महिनामा। भनेको यो चाहिँ देखाउने एजेन्डा, पब्लिक कन्जम्सनको लागि एजेन्डा रहेछ। हिडन चाहिँ जे थियो त्यो पुरा गरिसक्नु भयो।
अब कार्य सम्पादन पुरा भयो भने चाहिँ कार्यकाल चाहिँ किन रहने हो? कार्य सम्पादन पुरा भइसकेपछि कार्यकाल रहनुको औचित्य छ त्यसो?
होइन, म त्यो कुरामा बोल्नै चाहदिनँ। हेर्नुहोस्, मेरो आशय यो सरकार ढल्नुपर्छ र यो हुनुपर्छ, हामी कुरिरहेछौँ, केही पनि छैन है। हामी जसरी काम गरिरहेछौँ यसैमा अझै हामी अझै तीव्रता, दक्षता थप्न चाहन्छौँ। सरकार रहोस्। मैले आज पनि यो सदनको रेकर्डमा हुने गरी बोलेको छु कि सरकार रहोस्, किनकि यो गठबन्धन कतिसम्म गिर्दो रहेछ भन्ने हामी हेर्न चाहन्छौँ, होइन। मैले आज बोलेको छु, Cambodia, Malaysia, Ukraine, India, Pakistan, चाइनाको अहिलेको विश्वको अर्थतन्त्रमा उनीहरूको प्राथमिकता के छ, होइन। चाइनाले नलिएको बोइङको जहाज कसलाई बेच्ने भनेर अमेरिकालाई चिन्ता छ। यदि इन्डिया र पाकिस्तानको युद्ध भइदियो भने आफूलाई कसरी संरक्षण गर्ने भनेर बङ्गलादेशको चिन्ता छ। चाइनाको प्रायोरिटी अर्को छ। यो सबै कम्बोडिया र मलेसियाले आफ्नो सोलर प्लान्ट अमेरिकाले लिएन, 234% ट्याक्स बढाइदियो, अब म कहाँ बेच्नु भन्ने चिन्ता छ। अनि हामी चाहिँ एउटा 3 महिनादेखि गभर्नर नियुक्त गर्न सकेका छैनौँ, होइन।
जुन विश्व जगतमा 24 घन्टाभन्दा धेरै खाली रहँदैन त्यो पद, अनि हामी त्यहाँ अड्किया छौँ भनेपछि यो गठबन्धन कति बौद्धिक दरिद्रता र अकर्मण्यताको आधारमा चलिराखेको छ भन्ने कुरा त यतिकै देख्न सक्छौँ नि हामी, होइन? त्यसैले गर्दा हामी अझ कतिसम्म गिर्दो रहेछ भन्ने हेर्न चाहन्छौँ। यो कामना छ यो सरकार अझै टिकोस्, चलोस्, होइन?
मान्यज्यू, यो सहकारी प्रकरणमा फरार रहेको नेपाली काङ्ग्रेसको सांसद माया राई पक्राउ पर्नु भएको छ। तपाईँहरूले यो विषयमा पनि धेरैचोटि संसदमा आवाज उठाउनुभयो। यो प्रक्रिया मात्रै होला कि पक्राउ गर्ने साँच्चीकै अनुसन्धानको दायरामा ल्याउन खोजेको होला, के लाग्छ?
भर्खर म तपाईँहरूसँग कुरा गर्नलाई आउँदै गर्दा गृहमन्त्रीज्यू जाँदै हुनुहुन्थ्यो, भित्र छिर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई भने कि दाइ तपाईँहरूले हिजो राति पक्राउ गरेर आज सदनमा धेरैजनाको कन्टेन्ट चेन्ज गरिदिनु भयो, नत्र धेरैजना उहाँ त अस्ति आएर हाजिर गरेर जानुभएको रहेछ, धेरैजना चाहिँ तपाईँलाई गाली गर्नेवाला थिए भनेपछि ठिक भयो होइन भन्दा ठिक भयो, बाँकी पनि धेरै छ, हामी लिस्ट दिन्छौँ, सबैलाई समात्नुहोस्। किनकि नेपाली काङ्ग्रेस र एमालेका निर्वाचित प्रतिनिधि पनि धेरैजना हुनुहुन्छ जो 1-1.5 वर्षदेखि पक्राउ पुर्जी जारी भएर आफ्नो कार्यकक्षमै काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि समातियोस् भन्ने हो। र अर्को कुरा, आज अदालतले 3 दिन उहाँलाई नियन्त्रणमा लिएर प्रक्रिया अगाडि बढाउनुहोस् भनेर भनेको छ। र त्यसैले गर्दा हामी यसमा अहिले नै जजमेन्टल हुन चाहँदैनौँ। हामी यसलाई प्रक्रियागत रूपमा न्यायोचित तरिकाले यसमा अदालत, सरकार, सत्ता, प्रशासन सबैले काम गरोस् भन्ने हामी हेर्न चाहन्छौँ। त्यो परीक्षाको कटघरामा उहाँहरू हुनुहुन्छ। त्यसैले आज भर्खर भर्खर 3 दिनको लागि थपेको छ, अहिले जजमेन्टल ओपिनियन त्यसमा नदिउँ।
यो केही दिन अगाडि तपाईँको सांसदहरू सामूहिक राजीनामा दिएर पार्टी फुटाल्दैछन् भन्ने एउटा हौवा सामाजिक सञ्जालमा भित्रभित्र भाइरलै बनिरहेको थियो होइन। अब त्यही केही दिन अगाडि तपाईँको सहमहामन्त्रीबाट पनि राजीनामा पनि आइरहेको थियो। राजसभामा केही पाक्दैछ अथवा अरू कसैले खेल्दैछ नि यो हल्लाहरू के हो? तपाईँ त प्रवक्ता पनि हुनुभयो, आज मौका पनि मिल्यो, संसद पनि हुन्छ।
मलाई त्यो दिन धेरै पत्रकारहरूको फोन आयो, धेरै पत्रकारहरूको फोन आउँदै गर्दाखेरि म त एकदम दिक्क लाग्दो भयो कि एउटा कुनै नेताको सचिवालयले चलाएको फेसबुक ग्रुपमा कसैले पोस्ट गरिदिएको आधारमा सबै मिडिया हल्ल्यो होइन, र प्रश्न गर्न थाले। कति कमजोर धरातलमा जर्नलिजम भइराखेको छ भन्ने मलाई त्यो, म पनि जर्नलिजम ब्याकग्राउन्डबाट आएको हुनाले मलाई त्यो सरोकार छ। त्यो एउटा कुरा, कसैले फेसबुकमा कुनै ग्रुपमा लेखिदिएको स्टेटस, त्यो पनि फेक नाम छ, हेर्नुहोस् है, त्यहाँ त्यो मान्छेको नाम पनि रियल छैन, अनुहार पनि छैन, नाम पनि छैन, उसले लेखिदिएको आधारमा नेपालको मिडिया हल्लिनु भनेको कमजोर धरातल हो। त्यसरी नहल्लियोस् भन्ने मेरो कामना। अर्को कुरा सरोकार, तेस्रो कुरा यस्तो कुराहरूमा त्यो होइन। र सुमनाजी दलमा 4वटा पोजिसनमा जिम्मेवारीमा हुनुहुन्थ्यो, म एउटामा धेरै काम गर्न चाहन्छु, त्यसैले गर्दा यो मैले अलिक कम काम गर्न सकिराखेको ठाउँ छोड्न चाहन्छु भनेको राजनीतिक अभ्यास सबल हो, त्यो राम्रो हो, उदार हो। पोजिसन छोड्न सक्नु भनेको राम्रो पक्ष हो, त्यसलाई त्यसरी नलिकन अब पार्टी नै फुट्न थाल्यो, बालेनसँग गयो, ऊ गयो, ऊ गयो भनेको त्यो हौवा हो। तपाईँहरूलाई सबैजनालाई अनुरोध, आधिकारिक धारणाको आधारमा मात्र समाचार बनाउनुहोस्, यस्तोको पछाडि नलागिदिनुहोस् भन्ने। र त्यो क्लेरिफिकेसनको लागि अहिले तपाईँले प्रश्न सोध्नुभयो, त्यसको लागि पनि धन्यवाद, धन्यवाद सबैजना।
सचिवालयको कुरा प्रसङ्ग ल्याउनु भयो, त्यसो भए कसले यो हौवा फैलायो त? त्यसो भए त्यो सचिवालयको विषयमा अलिक प्रश्न पारिदिनु न त।
त्यो त तपाईँहरू हेर्नुहोस् न, नेपाली कङ्ग्रेसको अब 3जना नेताको तस्बिर राखेर, कभर पिक्चर राखेर नेपाली कङ्ग्रेस भन्ने एउटा फेसबुक ग्रुप छ, 40-45 हजार सदस्य छन्, त्यसमा लेख्यो, त्यो स्क्रिनसटको आधारमा हल्ला भयो भन्ने देख्यौँ हामीले होइन।
नेकपा एमालेका केही नेताहरूले तपाईँका पार्टी अध्यक्षको कारणले गर्दा शिक्षकहरू सडकमा आए, शिक्षकहरू घर जान मानेनन् भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँहरूले सडकमा ल्याउनु भएको शिक्षकहरूलाई?
त्यो सरासर गलत हो। यहाँलाई थाहा छ नेपाल शिक्षक महासङ्घभित्र कङ्ग्रेस, एमाले, माओवादीका जनवरीय सङ्गठन तिनटै छन् हो, एनटिए, एनएनटिए र युएनटिए भन्छ। उहाँहरू तिनटै शिक्षक सङ्गठनहरू छन्।
तर तपाईँका पार्टी अध्यक्षको कारणले तपाईँका पार्टी अध्यक्षज्यूले उचाल्नु भयो क्या शिक्षकहरूलाई?
होइन होइन, शिक्षकले संविधानको मातहतमा बसेर हामीलाई ऐन चाहियो भनेर माग गर्ने कुरा चाहिँ के हामीले उचालेर हो त? उहाँहरूका माग सम्बोधन गर्दैछौँ, शिक्षकहरूले उठाएका मागहरू सम्बोधन गर्दैछौँ। उहाँले अरू माग पनि राख्नु भएको छैन। विगतमा भएका सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो होइन। विगत कमल प्रचण्डको सरकारको पालामा भएका सहमतिका बुँदा समावेश गरेर ऐन चाहिँ जारी गरिदिनुहोस् भनेर माग राखेको हो, छुट्टै माग केही राखेको छैन।
आज दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ, उहाँहरूको उपचार के हुने हो थाहा छैन, कतिको आँखा फुट्या छ, कतिको हात खुट्टा भाँच्या छ, उहाँहरू अब झन् सशक्त रूपमा अगाडि बढ्ने भन्नुभएको छ। तपाईँहरूमाथि पनि यो फेरि काउन्टरको विषय हो, यसलाई चाहिँ तपाईँहरूले अब गम्भीरताका रूपमा लिनुहुन्छ कि अथवा कसरी लिनुहुन्छ?
होइन, सरकारले दमनको माध्यमबाट, निरङ्कुशताको माध्यमबाट जो समाधान गर्ने दुष्प्रयत्न गरेको छ, शिक्षक आन्दोलन दबाउने दुष्प्रयत्न गरेको छ, त्यसको चाहिँ घोर भर्सनायोग्य पनि छ। दमनबाट प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ। दमनले शिक्षक आन्दोलन चाहिँ पलायन हुँदैन, होइन, भाग्दैनन्।
त्यस कारणले गर्दा शिक्षक आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ, किनकि शिक्षकले उठाएका मागहरू जायज छन्, समग्र शिक्षा क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्यसँग सम्बन्धित छन्। त्यस कारणले गर्दा अहिले जो घाइते शिक्षकहरू हुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छ र नेपाल सरकारले नै सम्बन्धित शिक्षकहरूको चाहिँ अब निःशुल्क उपचार गर्नै पर्ने हुन्छ, किनकि नेपाल सरकारले चाहिँ घाइते बनायो नि त। नेपाल सरकारले आँखा फुटायो, नेपाल सरकारले हात खुट्टा भाँचिसकेपछि उसले के गर्नु पर्यो, अब चाहिँ उपचार गर्ने, निःशुल्क उपचार गर्ने कुरा चाहिँ स्वतः नेपाल सरकारको दायित्वभित्र पर्छ। र आगामी दिनमा यसरी निर्मम चाहिँ तपाईँले दमन गर्ने, निरङ्कुशता लाद्ने र शिक्षकमाथि लाठीचार्ज गर्ने चाहिँ अब हो भनेदेखि यसको प्रतिवाद प्रतिरोध के हुन्छ जनस्तरबाट पनि हुन्छ। र अरू शिक्षकहरू मात्र छैन, कर्मचारी पनि आन्दोलनरत छन्, चिकित्सक डक्टरहरू आन्दोलन होइन, यहाँ मात्र अहिले सबै छन्, डक्टरहरू चाहिँ अहिले आन्दोलनमा छन्, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित लगायतका सबै जो सडकमा निस्किने बाध्यात्मक परिस्थितिमा भयो सबै फेरि के गरिन्छ, एक ठाउँमा उभिएर यो जो बिचौलियाको सरकार छ होइन, यो बिचौलियाको चाहिँ सुनिहाल्छ कुरा, मैले भन्नै पर्छ 6वटा अध्यादेशबाट 31वटा कानुन चाहिँ किन ल्याएर बिचौलियाले भन्ने बित्तिकै कानुन संशोधन हुने, तर हजारौँ शिक्षकहरूलाई हामीलाई चाहियो ऐन चाहियो, ऐनको मात्रामा त बसेर हामी चाहिँ अब विद्यालयमा गएर अध्यापन गर्छौँ भन्दा चाहिँ ऐन नल्याउने भनेपछि यो सरकार जनताको हो त, बिचौलियाको सरकार हो भन्ने कुरा व्यवहारिक ढङ्गमा प्रमाणित भएको छ।
तपाईँहरू पनि साथ दिनुहुन्छ, सडकमा जानुहुन्छ तपाईँहरू पनि?
त्यस कारणले गर्दा अब आउने दिनमा चाहिँ सशक्त आन्दोलनमा चाहिँ हाम्रो के भन्छ प्रभावकारी सहयोग सहयोगी भूमिका रहन्छ।
मानेजी यो जति पनि अहिले शिक्षकहरू जति पनि आन्दोलन हुनुहुन्छ, कतै न कतै तपाईँहरूले पनि त्यसको त ध्येय त लिनुपर्छ होला नि, तपाईँहरूले पनि दोषी हुनुपर्छ होला नि, होइन र?
होइन त्यही होइन तपाईँले त होइन हामी सरकारमै हुँदा सङ्घीय शिक्षा ऐन ल्याएको सोध्नु होला।
तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो पनि तपाईँहरू वार्ता तपाईँहरूसँग पनि भयो,
हामी सरकारमै हुँदा शिक्षक महासङ्घलाई 3 दिनभित्र उहाँहरू सडकमा आएको 3 दिनभित्र हामीले सहमति गरायो। 26 दिन हुँदा पनि लाठी हान्नु हामीले हेर्नु होला, असुर ग्यास हान्नु हामीले, आँखा फुटाएनौँ, हात गोडा भाँचेनौँ शिक्षकलाई सोध्नु होला। किन यो बौद्धिक जमात हो, बौद्धिक जमातहरूसँग बसेरै छलफल गर्नुपर्छ भनेर उहाँहरूसँग बसेर हामीले 6 बुँदे सहमति गरायो, 5 बुँदे सहमति गरायो। त्यो सहमतिका बुँदा समावेश गर्ने उद्देश्यले तत्काल सरकारको नेपाल सरकारतर्फ म आफै नै संशोधन गरेको छु। त्यो संशोधनका बुँदाहरू समावेश गरेर हामी शिक्षा ऐन जारी गर्ने प्रक्रियामा हुँदाहुँदै के भयो, सरकार ढल्यो। त्यस कारणले यो के भयो, सङ्घीय शिक्षा ऐन जारी गर्न पाइएन।
यो त अहिले मात्रै होइन, झन्डै झन्डै संविधान आएको एक दशक हुन लाग्यो होइन, यति बेलासम्म शिक्षा ऐन नआउनुको त तपाईँहरू पनि दोषी हो नि यसमा।
त्यस कारण होइन हामीले नै यो शिक्षा ऐन यहाँ सम्मानित सदनमा ल्याएको हो नि, फेरि ओलीजीले ल्यायो र ओलीजी त 3.5 वर्ष सरकार सञ्चालन गर्दा एउटा पनि ऐन पास नगर्ने फेरि ओलीजी हो।
त्यति बेला तपाईँहरू नै सरकारमा हुनुहुन्थ्यो,
होइन
अनि तपाईँ पनि भागीदार हुनुपर्छ होला।
तपाईँहरू सरकार, तपाईँहरू भागीदारी हो नि,
प्रधानमन्त्रीय सिस्टममा हाम्रो वेस्टमिन्स्टर प्रणाली हो, प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्री प्रमुख हुन्छ। हरेक निर्णय प्रक्रियामा यहाँलाई थाहा होला मन्त्री परिषदमा कोही मन्त्रीको सही हुँदैन, प्रधानमन्त्रीले सही गरेर मुख्य सचिवले प्रणाली गरेर चाहिँ पुग्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीय प्रणालीमा अलिक बढी हो उहाँहरूकै समय भयो। 3.5 वर्ष केपी ओलीजीले एक्लै शासन गर्नुभयो नेकपा कालमा, हेर्नु होला एउटा पनि विधेयक पास नभएको त्यही 3.5 वर्ष हो। त्यस कारण उहाँहरूको जो सङ्घीयता विरोधी ट्रेन छ, मैले त होइन हामीले ल्यायौँ नि त, हामीले ल्यायौँ क्या सङ्घीय शिक्षा ऐन हाम्रै पालामा आयो सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, जो रणनीति सङ्घीयता
उहाँलाई मात्र दोष किन दिनुहुन्छ? तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो।
ल्याउनु भयो तर पारित हुन सकेन।
पारित हुने प्रक्रियामा सरकार ढलो त के गर्नु हो। यहाँलाई थाहा छ 40वटा विधेयकमध्ये 23वटा विधेयक कर्ण प्रचण्ड नेतृत्वको सरकारकै पालामा पास भएको छ। अरू बाँकी रहेका विधेयकहरू 17वटा विधेयक पास गर्ने प्रक्रियामा के हो, सरकार ढलेकै कारणले पास भएन। र हाम्रो चाहिँ निरन्तर खबरदारी पनि छ, सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन नल्याइकन सङ्घीयताको कारण हुँदैन, संविधानको कारण पनि हुँदैन। त्यसकारण यदि यो सङ्घीयता विरोधी सरकार कोही छ भने ओली सरकार छ, उहाँहरूको नियतवश के छ, यो ऐन ल्याउनुहुन्न। ऐन नल्याउनै उहाँले के गर्नु, आज लाठीचार्ज गर्नु, असुर ग्यास फर्काउनु।
मैले एउटा अन्तिम प्रश्न, यो राजा आउने चर्चा चलिरहेको छ, एकैछिन राजा आउने चर्चा चलिरहेको छ, शिक्षकहरू पनि सडकमा छन्, शिक्षकहरूलाई पनि आज शिक्षकहरूसँग पनि मुठभेड भएको छ, यी विविध घटनाहरूले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहँदा नचाहँदै राजा आउने हो नि त होइन र? यो सरकारले भनौँ न, होइन सरकारले भनौँ एक किसिमको राजा ज्ञानेन्द्र शाह पूर्व राजा
राजा होइन, राजा कहाँको राजा, को राजा होइन, तपाईँले भन्न मिल्छ? हाम्रो संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन।
होइन, यो घटना परिघटनाले
घटनाले हाम्रो संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन, जनता सबै संविधानको पक्षधर छन्, गणतन्त्रको पक्षधर छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विषयमा जनताले प्रश्न उठाएको छैन। प्रश्न उठाउँथ्यो भने भर्खरै तपाईँले राजावादीहरूको आन्दोलन देख्नुभयो, होइन मैले जोड्नै पर्छु, राजावादीहरूको आन्दोलन देख्नुभयो, उपनिर्वाचनमा चाहिँ राजावादीहरूले काहीँ जितेनन्, पत्रकार महासङ्घमा जितेनन्, स्वाभाविक निर्वाचनमा जितेनन्।
होइन
अब अहिले तिनकुने घटनाको वितरणता देखिनुभयो, लुटपाट, आगजनी, हत्या, हिंसामा हो, पञ्चायती शासन त्यस्तो हुन्छ भने नयाँ पुस्ताले देखिसकेको छ। त्यस्तै तिनकुने घटना घटाउन चाहिने राजा हो होइन,
शिक्षकहरूको पनि आज त त्यही देखियो नि त, यो ताण्डव त देखियो नि त, शिक्षकहरूमाथि लट्ठी चार्ज भयो, दर्जनौँ शिक्षकहरू घाइते भए, एउटा घटना त यो देखियो छ नि त, यो देखियो नि त।
परिवार होइन होइन तपाईँले एउटा के बुझ्नु भने होइन, ओली सरकारको निरङ्कुशताको विरुद्ध प्रतिवाद त गर्छ जनताले, तर प्रतिगमनलाई स्वीकार्दैन, अग्रगमनलाई सङ्घीय लोकतन्त्रमा संस्थागत गर्ने प्रक्रियामा जनता अगाडि बढ्छ। त्यस कारणले गर्दा राजा आउँछ कि भनेर बहस गर्ने भनेको असान्दर्भिक छ, त्यो असान्दर्भिक बहसको पछि नलाउँ। धन्यवाद।
मानेजी एउटा मात्र प्रश्न, तपाईँ चाहिँ लेखा समितिको उपसमिति पनि हुनुहुन्छ, जुन उपसमितिले जुन 10 अर्ब जुन पोखराको त्यो एयरपोर्टमा जुन भ्रष्टाचार भएको छ भन्ने जुन प्रतिवेदन निकालेको छ, त्यो प्रतिवेदन तपाईँहरूले कसरी निकाल्नुभयो, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
भ्रष्टाचार।
होइन, पोखरा विमानस्थलको जुन प्रारम्भिक अनुसन्धान हो, हाम्रो प्रारम्भिक अनुसन्धानले थप अनुसन्धान माग गरेपछि हामीले भन्यौँ अख्तियार र सम्पत्ति शुद्धिकरणमा चाहिँ मुद्दा दर्ता गर्न निम्ति हामीले सिफारिस गरिएको छ। यसको पछाडि कारण के छ भने प्रष्ट थाहा छ, 14 अरबको ठेक्का हो। पछि के गरिएको छ भने 14 अरबको ठेक्कालाई बिना प्राविधिक मूल्याङ्कन 22 अरब बनाइएको छ, त्यो सिधै 8 अरब त्यहाँ बदमासी गरिएको छ। त्यसपछि के गरिएको 5 अरब फेरि क्यानबाट चाहिँ लगानी गरियो भने 27 अरब पुर्याइएको छ। 2 अरब 40 करोड 22 लाख फेरि चाहिँ कर छुट्टी भनेर निर्माण कम्पनीसँग सम्झौता गर्दाखेरि कर सहितको गरिएको छ। पछि के अरे कर चाहिँ अब छुट दिएर 2 अरब 40 करोड 22 लाख चाहिँ के अरे अनियमितता गरेको छ, जो महालेखाले पनि के गरेको छ असुल पर बेरोजगार राखेको छ। यसरी हेर्दा 14 अरबको ठेक्का 15 अरब चाहिँ भ्रष्टाचार भएको प्रारम्भिक अनुसन्धानमा देखिन्छ। त्यो सम्बन्धित भुक्तानीकर्ताहरू, निर्णयकर्ताहरू त्यसमा संलग्न को को छन् त थप अनुसन्धानमा माग गर्छ। हामीले थप अनुसन्धानको निम्ति चाहिँ सार्वजनिक लेखा समितिले अब मूल समिति आइसकेका छैन, मूल समिति आइसकेपछि हामीले अख्तियारमा पठाउँछौँ।
कहिले आउँछ मूल समिति?
मलाई चाहिँ अब एक दुई दिनमा किनकि उपसमितिले हामीले चाहिँ प्रतिवेदन तयार गरिसकेको छ, सबैले सही गरिसक्नु भएको छ, केही बाँकी हुनुहुन्छ, उहाँले नै सही गरेर अब मूल समितिबाट हामीले अख्तियार र सम्पत्ति शुद्धिकरण पठाउँछौँ।
मूल समिति कहिले? त्यो काङ्ग्रेस एमालेबाट चाहिँ हस्ताक्षर आएन भन्ने कुरा पनि आएको छ त्यो उपसमितिको सदस्यबाट, के हो खास?
होइन, हस्ताक्षर हुनुपर्ने हुन्छ, हस्ताक्षर उहाँले गर्नुपर्छ नि त होइन। भ्रष्टाचार भइसकेपछि, अनियमितता भइसकेपछि छानबिन हुनुपर्छ भन्ने सन्दर्भमा यदि कङ्ग्रेस एमाले सही गरेन भने त कङ्ग्रेस एमाले के भन्छ भ्रष्टहरूको संरक्षक ठहरिन्छन्, प्रमाणित हुन्छन्, व्यवहारिक ढङ्गले प्रमाणित हुन्छन्। मलाई त्यस्तो मूर्खता उहाँले गर्नुहुन्न, सही गर्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।